मिरिक महकुमाको सौरेनी भञ्ज्याङ्देखि अप्पर तोकलाङ्ग गाउँसम्म जाने मुख्य बाटोको अवस्था सोचनिय बनेको छ। बितेको 3 वर्ष अघिदेखि जिटिए मार्फत शुरु भएको उक्त सडक मार्गको काम आजसम्म पुर्णरुपमा सफल हुन नसकेपछि अप्पर तोकलाङका नागरिकहरु आक्रोशित बनेका छन्। भञ्ज्याङदेखि निर्माण गरिएको सडक मार्गको धेरै ठाउँ भत्किएको अवस्थामा रहेको तथा हिँड्नसम्म नसक्ने अवस्थामा रहेको देखिएको छ। बर्खाको समयमा कुनै पनि समय सडक मार्ग क्षतिग्रस्त हुन सक्ने तथा पहिरोको चपेटमा आउन सक्ने आशंका स्थानीय नागरिकहरूले गरेका छन्। बाटोको अवस्था नाजुक बनेपछि अप्पर तोकलाङका कतिपय बिरामी मानिसहरू अस्पताल पुग्न नपाई ज्यान समेत गुमाइसकेका छन् भने वृद्ध नागरिक, महिला एवं विद्यार्थीहरूलाई मूल सडकसम्म पुग्न धेरै समस्याहरूको सामना गर्नु परिरहेको स्थानीय नागरिकहरूको पक्षमा बिनोद तामाङ, छिरिङ तामाङ, प्रितम राणाले दाबी गरेका छन्।
यो बाटोको टेन्डर भएको लगभग अहिले 3 वर्ष भइसक्यो, हेर्नुहोस् है, 3 वर्ष भइसक्यो। यो बाटो अहिलेसम्म सक्सेस हुन सकेको छैन। मेन चाहिँ हाम्रो के छ भने यहाँनिर अब अप्पर तोकलाङ एउटा बजारदेखि सबै चुडिएको जस्तो भइसकेको छ। यहाँनिर अब मान्छे ओहोरदोहोर गर्नु अब जुन रासिन पानी बोक्छ, अहिले हाम्रो नाम्लोमा बोक्ने सुरु भइरहेको छ। अब पहिलासम्म अब गाडीमा आउँदै थियो। अब बाटो हेर्नुहोस्, यो बाटो यस्तो अवस्था यस्तो छ। यो बाटो कहिले चाहिँ सक्सेस गर्दैन अब यहाँनिर, किनभने हाम्रो यहाँ जनता अब बहुतै असुविस्ता भइरहेछ। अब बिमार अमारी भयो भने अब उनीहरूलाई अहिलेसम्म अब कहाँ स्ट्रेचरमा तल अब हामी तल्लो खोला लानुपर्छ, ढाडगाउँको बाटो भएर बोक्नुपर्छ। न अब अहिलेसम्म यहाँ कुनै गाडी राम्रोसँगले चल्छ। अब रात बिरात अब कोही बिमारी अमार भयो भने अब गाडी बोलाउँदा पनि कुनै आउँदैन। कतिजना त अब घटनास्थलमै अब लास लाँदा लाँदै अब बितिसकेको छ। अब त्यस्तोहरू धेरै छ हाम्रो गाउँमा। अनि त्यो भएर चाहिँ अब लास्टमा आज अब जुन प्रकारको अब अप्पर तोकलाङको समस्त अब युथ भएर नभएर समय अब अप्पर तोकलाङवासीले जुन प्रकारको एउटा कदम चाल्यो, यो सही हो। यसको लागि चाहिँ किनभने अब या कन्ट्र्याक्टर जिम्मेवारी भन्नु पर्यो, या किनभने अब या कोही पनि छ जिम्मेवारी, यसको चाहिँ झट्टभन्दा झट्ट समाधान गर्नु पर्यो। किनभने यो बाटो चाहिँ हामीलाई मेन हो। किनभने बाटो छ भने जुनै गाउँ पनि डेभलप भएर जान्छ। अब अहिले अप्पर तोकलाङमा हेर्नुहोस्, अब बाटो नभएकोले गर्दाखेरि यहाँनिर अब जति पनि छ मान्छेहरू अब हुने खानेदेखिको लिएर कसै अब राम्रो राम्रो पोस्टमा कोही काम गर्नेहरू छ, गभर्मेन्ट सर्भिसहरू सबै बाहिर गइरहेको छ। आजसम्म कोही पनि यहाँनिर उयो भएको छैन। अब किन गयो उनीहरू, के कारणले गयो? उनीहरू बाटोको लागि गयो। अब बाटो छैन अप्पर तोकलाङमा, आजसम्म केही अवस्था राम्रो छैन, त्यस कारणले गर्दा उनीहरू निस्केर गयो यहाँबाट। र उनीहरूदेखिको हाम्रो गाउँलाई एउटा राम्रोसँगले बनाउनु, एउटा ढाँचाले राख्नु हो भने चाहिँ हामीलाई चाहिँ बाटो राम्रो जरुरी चाहिन्छ।
आसे तपाईँले पनि दिनुहोस्।
त्यही भन्दैछु। तपाईँको मोटामोटी अप्पर तोकलाङ यहाँबाट 2 किलोमिटर हो, सौरेनी टु अप्पर तोकलाङ 2 किलोमिटर हो। 2 किलोमिटर बाटो नै अवस्था यस्तै छ। यहाँनिर चाहिँ अब अवस्था यस्तो भएकोले गर्दाखेरि चाहिँ अब धेरैजना सबैजनालाई नै अब हामी यो चाहिँ अनुरोध गर्छौँ, किनभने कन्ट्र्याक्टरहरूलाई यो अनुरोध गर्छु कि अप्पर तोकलाङको बाटो चाहिँ झट्टैभन्दा झट्टै बनाइदिए जाओस्, यही भन्दैछु।
50 खै प्रभात भानिस, ओ भानिस
सबैले अब जहाँ जे पनि गरिरहेको छ उहाँहरूले पनि झट्टभन्दा झट्टै अब यो पार्टीको उयसमा चाहिँ अब एउटा अलिकति भए पनि छानबिन गरेर राम्रोसँगले बनाइदिए जाओस् भन्ने चाहिँ म उहाँहरूलाई एकदम नम्र निवेदन गर्न चाहन्छु, यो अप्पर तोकलाङ समक्ष अप्पर तोकलाङको पक्षबाट।
कसो छ है। अब यसमा चाहिँ म हुनु त अब पहिला नै सबै कुरो जानकारी पाइहाल्नु भएको छ, तर म चाहिँ के थप्न चाहन्छु भने रिसेन्टली अब मेरो घरमा पनि त्यस्तो हजुरआमीको डेथ भयो है। कारण चाहिँ के भयो भने बिहान प्रेसर भएको थियो र समयमा मैले हस्पिटल लानु सकिनँ। त्यो चाहिँ किन भन्दाखेरि बाटोको अवस्था हेरिहाल्नुहोस्, त्यति बेला तपाईँको गाडी आइदिएन र तल्लो बाटो बोकेर लाँदा ओर्दाखेरि त्यस्तो भयो, समयमा पुऱ्याउनु सकिनँ। त्यसले गर्दा अब हामी जति पनि डिपार्टमेन्टहरू हुन्छ, जति पनि अब पदाधिकारीहरू हुनुहुन्छ, सबैलाई यही निवेदन गर्न चाहन्छु कि यो बाटोमा पनि तपाईँहरूको दृष्टि हेरिदिनुहोस् है। अनि के कसो छ, अब के कारणले यो अल्झेको, त्यसलाई चाहिँ छिटोभन्दा छिटो सुल्झाएर चाहिँ यसलाई अब यो भर्सक यो बर्खा सक्नु बित्तिकै यसको सबै टुप्पोदेखि फेदैसम्मको काम जति पनि छ त्यो सबै कम्प्लिट गरेर चाहिँ हाम्रो तोकलाङको वासीलाई पनि एउटा बुनियादी फेसिलिटीहरूलाई प्रोभाइड गरिदिनु भन्नु चाहन्छु म, त्यति नै हो।
का समस्त जनसाधारणहरू निस्केर आज तपाईँहरूलाई एउटा जुन गुनासो पोखायो र यो गुनासो पोखाउनुको मूल कारण चाहिँ अब बाटोकै समस्या हो। र यो बाटोको समस्या चाहिँ आज हामीले अब एजेन्सी मार्फत पनि सुन्यौँ, 3-4 महिना लाग्छ अझै भन्ने कुराहरू। र यहाँ बिचमा अब के छ, यो लकडाउन छ, पानीको सिजन छ भनेर त भएन, किनभने यो लकडाउनमा पनि काम हुँदैछ कति ठाउँ र पानीको सिजनमा पनि काम हुँदैछ र यहाँ प्रेग्नेन्ट महिलाहरू पनि छ र बिचमा यहाँ एक्सिडेन्टली केही भयो भने चाहिँ विभाग जिम्मेवारी हुने कि एजेन्सी जिम्मेवारी हुने? यो चाहिँ अब एजेन्सीले पनि याद गर्नु पऱ्यो, डिपार्टमेन्टले पनि याद गर्नु पऱ्यो। र त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ यो बाटो चाहिँ कसैलाई नहेरी सम्पूर्ण पार्टीबाजी कुरा आउँदैन यहाँ, सम्पूर्ण गाउँ साधारणको लागि चाहिँ, गाउँवासीको लागि चाहिँ झट्टभन्दा झट्ट यो पानी रहनुभन्दा पहिला लकडाउन हुँदाहुँदै पनि यो काम चाहिँ हामीलाई यो बर्खाभित्रमा सक्दियो भने हामी डिपार्टमेन्टलाई पनि, डिपार्टमेन्टप्रति पनि र कुनै पनि पार्टीप्रति हामी आभारी बन्छौँ।